अकाल, अकाल तपाईँलाई थाहा छ, बुझ्नु भएछ। अनिकाल अकाल आनेवाला है, वचनका अकाल। यो वचन हराउँछ भनेको होइन। वचन त अहिले तपाईँको हेऱ्यो भने मोबाइलमा अनि हराउँदै जाँदैछ। धेरैजनाले प्रभुको वचन बाइबल नबोकी आउँछ चर्चहरूमा। कतिजना त पुलपिटबाट पनि वचन बाइबल नबोकी आउँछ पुलपिटमा पनि। हराउँछ भनेको छ बाइबल। यो हुन त यो बाइबल हराउँछ भनेको होइन, हुन त उहाँहरूले भन्ला मोबाइलमा छ भन्ला, कुनै केमा छ भन्ला, तर खास गरी के हो यो वचन हराउँछ भनेको? विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस्, प्रभुले हामीलाई फेरि पनि सुन्दर बिहानी, घमाइलो बिहानी दिनुभएको छ। अनि अहिले हामी चाहिँ फेरि पनि त्यही पाठलाई हेर्न गइरहेका छौँ, किनभने यति गहिरो गहिरो कुराहरू तिमोथीको पत्रीमा लेखिएको छ। यस कारणले गर्दाखेरि यसको गहिराइका कुराहरू बुझ्नलाई फेरि पनि हामी त्यो हिजो पढिएको पाठलाई नै हामीले सुन्न गइरहेका छौँ। अनि यहाँनिर दोस्रो तिमोथी 4:1 लिएर 5 पदसम्म वचन प्रचार गर्ने प्रभु यीशुको एकदमै कडा आज्ञा हो यो। अनि यो चाहिँ पावलले तिमोथीलाई, जवान पास्टरलाई, मैले त्यसको माहौल बताएँ, त्यसको ब्याकग्राउन्ड बताएँ, अनि भविष्यमा हुने कुराहरू, अघिका कुराहरू, वचनका कुराहरू, वर्तमान कुरा र भविष्यको कुराहरू पावलले तिमोथीलाई देखाएर वचन प्रचार गर्नु भनिकन आज्ञा दिएको थियो। परमेश्वर औ जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट यीशुको दृष्टिमा र उहाँको आगमन र उहाँको राज्यको सामने म तिमीलाई कडा आज्ञा दिन्छु। अथवा जब हामी परमेश्वरको वचन प्रचार गर्छौँ अथवा गर्दैनौँ, हामीले यो कुरा याद गर्नुपर्छ, परमेश्वरले हामीलाई, हामी प्रत्येकलाई, हामी वचन बोकेर हिँड्नेहरूलाई अथवा वचन प्रचार गर्नेहरूलाई परमेश्वरले हेरिरहनु भएको छ भन्ने कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यस कारणले गर्दा परमेश्वरको जीवित वचन चाहिँ हामीले ठिकसँगले गम्भीरताको साथमा हामीले प्रचार गर्नुपर्ने हुन्छ। अनि यो कडा आज्ञा हो। परमेश्वर औ जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट यीशुको दृष्टिमा अथवा परमेश्वरको नजरमा उहाँ र उहाँको आगमन, उहाँको राज्यको सामने म तिमीलाई कडा आज्ञा दिन्छु। हामीले के वचन बोल्दैछौँ अथवा हामी के भन्दैछौँ परमेश्वरको वचनबाट? हामीले हाम्रो मनको कुराहरू त अरूलाई पोखाइराखेका छैनौँ। रिस उठ्यो मण्डलीमा, कसैसँग अनमेल भयो, कसैसँग के भन्छ ठास्का ठुस्का भयो, अनि बोल्ने मौका हामीले पुलपिटबाट त लिइराखेका छैनौँ के त? यस कारणले गर्दाखेरि खास गरी परमेश्वरले यहाँ भनिराख्नु भएको छ आफ्नो वचनद्वारा, आफ्नो दासद्वारा तिमोथीलाई भन्दैछ कि जब पनि तिमोथीले परमेश्वरको वचन प्रचार गर्दै गरेको हुन्छ, बोल्दै गरेको हुन्छ, त्यसको चाहिँ हेरिरहनुहुने, देखिरहनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा हामीले हाम्रो मनको विचारहरू, हाम्रो मनको भावनाहरू, हाम्रो ज्ञानहरू, हाम्रो शिक्षाहरू अथवा हामीले हाम्रो मनको कुराहरू चाहिँ हामीले वचनमा भन्न सक्दैनौँ। पावलले तिमोथीलाई दिएको यो कडा आज्ञा हो, किनभने परमेश्वरको वचन चाहिँ यो जो छ धर्मशास्त्र चाहिँ त परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो। मैले हिजो पनि तपाईँलाई यो कुरा बताइसकेको छु। यस कारणले जुन चाहिँ परमेश्वरको वचन हामीले बोकेर हिँड्छौँ अथवा हाम्रो मनमा छ, जुन चाहिँ परमेश्वरको वचन हामी पढ्छौँ, सिक्छौँ, अनि जब हामी अरूलाई बताउन चाहन्छौँ, यसले चाहिँ अरूलाई जीवन दिएको हुनुपर्छ। मैले वचन बाँडिसकेर अर्को ठुस्केर जानु हुँदैन, ठुस्केर हिँड्नु हुँदैन। एउटा मण्डलीमा मृत्युको वचन गरिरहेको थिएँ, अनि सुसाइडको थियो त्यो चाहिँ सुसाइड भएको एउटा सेवा त लिएको होइन, तर धन्यवादको सेवामा गरिरहेको थिएँ। अनि सुसाइडको कुरामा अब उसले त सुसाइड गर्यो, तर त्यहाँ मैले वचन गरेको थिएँ। अनि अगाडि चाहिँ एउटा स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो अगाडि, विश्वासी। अनि उसले चाहिँ जाँड रक्सी खान्थ्यो, अनि सिगरेट बिडी खान्थ्यो। अनि मैले भन्दै गर्दाखेरि ठिक छ, उसले सुसाइड गर्यो, सबैले देख्यो, उसलाई सबैले औलायो, उसले सुसाइड गर्यो, उसले परमेश्वरको वचन नराम्रो काम गर्यो। तर हामीहरूमध्ये धेरैजना स्लो पोइजन सुसाइड गरिरहेको हुन्छ। हामी आफैले आफैलाई मार्दै गरेका हुन्छौँ। हाम्रो खानु पिउनुले, हाम्रो रहन सहनले, हाम्रो जीवनशैलीमा हामी आफैले आफैलाई मार्दै गरेको हुन्छ, शरीरमा पनि आत्मामा पनि। त्यो चाहिँ डरलाग्दो भनेर मैले भन्दै थिएँ। उहाँलाई रिस उठेछ अनि उहाँ निस्केर जानुभयो।
परमेश्वरको वचनले जे भन्छ त्यो चाहिँ बाँड्नुपर्छ अथवा भन्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर हामीलाई बताउँदछ। यस कारणले गर्दाखेरि यो जो हामीले बोकेको बोलेको परमेश्वरको वचन छ, यो चाहिँ परमेश्वरको दिव्य वचन हो, अथवा यो महान परमेश्वरको आदिमा वचन थियो, वचन परमेश्वरसँग वचन पर त्यो वचन चाहिँ देह हुन आयो। अनि त्यो परमेश्वरको वचन चाहिँ हामीले ठिकसँगले हामीले अरूहरूको अघि राख्नुपर्छ, बाँड्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्दछौँ। अनि येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ अनि उहाँ चाहिँ पापीहरूलाई बचाउनको निम्ति उहाँ चाहिँ आउनुभएको अथवा पापीहरूलाई मृत्युबाट बचाउन चाहनुभएको त्यो जुन चाहिँ परमेश्वरको जीवित वचन छ त्यो चाहिँ हामीले अरूहरूकहाँ राख्नुपर्छ भन्ने कुरा चाहिँ यसले हामीलाई बताउँछ। अनि यहाँनिर हामी देख्छौँ कि जब पनि हामी यहाँनिर हेर्छौँ भनेदेखि यहाँ भन्दछ परमेश्वरको औ जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुनेछ। अनि किन चाहिँ परमेश्वरको वचन हामीले प्रचार गर्नु? मैले तपाईँलाई भनिहालेँ, परमेश्वरले नजर राख्नुहुन्छ हामीप्रति, यसले के बाँड्दैछ अथवा यसले के भन्दैछ भन्ने कुराको परमेश्वरले चाहिँ हिसाब लिनु अथवा हेर्नुहुन्छ। हामीले ठिक बोल्दैछौँ, बोलेका छैनौँ, अथवा हामी हाम्रो मनको कुरा भन्दैछौँ अथवा बाहिरबाट आएका कुराहरू हामीले यहाँनिर भन्दैछौँ भन्ने कुराहरू चाहिँ ठिकसँगले हामीले हेर्नुपर्छ भन्ने कुरा चाहिँ अथवा बुझेर हामीले अरूहरूलाई परमेश्वरको वचनबाट बताउनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर बताउँछ। अनि परमेश्वरको जो जीवित परमेश्वरको वचन छ यसको निम्ति वचन यो तीन मुख्य कारणहरू दिएको छ। पहिलो कुरा यहाँनिर भन्छ कि प्रभु यीशु ख्रीष्ट चाहिँ जिउँदो र मरेकाहरूलाई न्याय गर्न आउँदै हुनुहुन्छ। यहाँ भन्छ जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुनेछ। जिउँदा र मरेकाहरूको न्याय गर्नलाई उहाँ चाहिँ आउँदै हुनुहुन्छ। हामीले असल प्रचार गरे पनि खराब प्रचार गरे परमेश्वरको अघि हामी एक दिन न्याय आसनको अगाडि उभिन पर्छ। हामीले जे गरे पनि परमेश्वरले देखिराख्नु भएको छ, उहाँले धैर्य धारण गरिराख्नु भएको छ। अनि प्रभु यीशु ख्रीष्ट जिउँदा र मरेकाहरूको न्याय गर्न आउनुहुन्छ यहाँनिर। अनि आउनु हुँदाखेरि उहाँ न्याय आसनको अघि उभिँदाखेरि चाहिँ त्यहाँनिर हाम्रो न्याय हुनेछ। हामीले के बोल्दैछौँ, सुनेको कुरा बोल्दैछौँ या त हामीले परमेश्वरको वचन बोल्दैछौँ, अथवा हामीले अनुभव गरेका कुराहरू बोल्दैछौँ या त हामीले परमेश्वरको वचन बोल्दैछौँ। अनि यस कारणले गर्दाखेरि यहाँनिर भन्छ जिउँदा र मरेकाहरूको न्याय गर्न आउनु। प्रभु यीशुको दृष्टिमा र उहाँको आगमन र उहाँको राज्यको सामने म तिमीलाई कडा आज्ञा दिँदैछु। प्रभु यीशु ख्रीष्ट विजयी बनी बादलमा फर्केर आउँदै हुनुहुन्छ। उहाँ फेरि पनि पहिला प्रभु यीशु ख्रीष्ट क्रिसमसमा आउनुहुँदा, हामीले जो क्रिसमस मनाउँछौँ, क्रिसमसमा आउनुहुँदा उहाँ चाहिँ मानिसलाई माया गरेर प्रेम गरेर आउनुभयो, हामीलाई पापबाट बचाउन आउनुभयो। तर जब दोस्रोचोटि आउनु हुँदैछ उहाँ नम्र बनेर बालक बनेर आउनुहुनेवाला छैन, तर उहाँ चाहिँ ख्रीष्ट येशू चाहिँ विजयी बनी फर्केर आउँदै हुनुहुन्छ। यो चाहिँ रोमी साम्राज्यमा रोमन सम्राट नेरो, यो समयमा नेरो जब पनि उसको ती देशहरूमा सानो सानो देशहरूमा भिजिट गर्थे, भिजिट गर्दाखेरि त्यहाँ पहिल्यै समाचार पुर्याइन्थ्यो, सम्राट भिजिट गर्नुहुँदैछ। अनि त्यो देशमा, त्यो सानो सानो देशमा चाहिँ त्यहाँका मानिसहरूले, जस्तै एफिसी सहरमा लेख्दैछ तिमोथीलाई, अनि यदि त्यहाँनिर रोमन सम्राट नेरोले भिजिट गर्दैछ भने त्यहाँ सबै कुरा तयार हुनु पर्यो, राजा आउँदैछ, सरसफाइ, त्यहाँका मानिसहरूको रहनसहन, लगाइ खुवाइहरू ठिक हुनु पर्यो राजाको अगाडि। सरसफाइ यति साह्रो मेहनत गरेर उनीहरूले बाटोहरू सफा गर्थे, उनीहरूले घरहरू बिल्डिङहरू रङ पोचेरा गर्थे। अनि त्यसको बिचमा चाहिँ उनीहरू तयार भइकन चाहिँ उनीहरू पर्खिन्थे राजालाई, राजालाई हेर्न चाहन्थे, एक दृष्टि पनि हेर्न चाहन्थे, एक एक नजर भए पनि उनीहरूले हेर्न चाहन्थे। यस कारणले गर्दाखेरि यो चाहिँ पावलले तिमोथीलाई चाहिँ भनिराखेको छ। त्यस्तै प्रकारले प्रभु यीशु ख्रीष्ट चाहिँ विजयी बनेर आउँदै हुनुहुन्छ। उहाँ अब हामीलाई माया गर्नलाई आउनु भएको होइन। दोस्रोचोटि जब उहाँ बादलमा आउनुहुन्छ, दूसरा बार जब प्रभु यीशु मसीह आएंगे, पहले बार जब आया प्रभु यीशु मसीह हम जैसा पापी लोग को प्रेम करने के लिए, दया करने के लिए आया। जब प्रभु यीशु मसीह दूसरे बार बादल में विजयी बन के आ रहा है, वो हमें न्याय करने के लिए आ रहा है, दंड देने के लिए आ रहा है। इसलिए हमें परमेश्वर का वचन ठीक से प्रचार करना चाहिए। त्यही प्रकारले हामी मण्डलीको सेवकहरूले अथवा हामी मण्डलीको विश्वासीहरूले जसरी एउटा मानिसहरूले राजाको तयारी गरिकन उसलाई पर्खिरहेको हुन्छ, त्यही प्रकारले हामी विश्वासीहरूले बडो तयारीको साथमा अरूहरूलाई समाचार बताउँदै हामीले पनि राजा प्रभु यीशु ख्रीष्टलाई पर्खिनुपर्छ भन्ने कुरा चाहिँ यसले हामीलाई बताउँदछ। अनि तेस्रो कुरा यहाँ भन्छ उहाँको आगमन र उहाँको राज्यको सामने। अनि यो चाहिँ प्रभु यीशु मसीह जब पनि आउनुहुन्छ, जब उहाँले राज्य गर्नुहुन्छ, यो चाहिँ युगाना युगको लागि अथवा अनन्त अनन्तको लागि उहाँ राज गर्नलाई चाहिँ अथवा राज्य स्थापना गर्नुलाई चाहिँ प्रभु यीशु ख्रीष्ट आइराख्नु भएको छ। दोस्रोचोटि जब आउनुहुन्छ। यस कारणले गर्दाखेरि हामीले प्रभुको वचनलाई चाहिँ ठिकसँगले प्रचार गर्नुपर्छ, किनभने हाम्रो प्रभुले चाहिँ हेरिराख्नु भएको छ कुन चाहिँ व्यक्तिले, कुन चाहिँ विश्वासीले के प्रचार गर्दैछ। अनि हामीलाई थाहा छ नि, जब पनि परमेश्वरले मोसालाई 10 आज्ञा दिनुभयो सिनैको पर्वतमा, हिजो पनि हामीले पढ्यौँ, हिजो पनि हामीले त्यो सुन्यौँ। जब पनि उहाँले 10 आज्ञा दिनुभयो, उहाँले दिँदै गर्दाखेरि सबैभन्दा पहिला ब्याकग्राउन्डमा उहाँले यसरी कन भन्नुभयो। अनि यी सब कुरा परमेश्वरले भन्नुभयो प्रस्थान 20 मा, म तेरा परमप्रभु हुँ जसले तँलाई मिश्र देश अर्थात् दासत्वको घरबाट निकालेर ल्याए, मेरो सामने तैँले अरू कुनै देवता देवीहरू नमान्नु। अनि परमेश्वरले इजरायललाई भने, हेर मैले तँलाई त्यो मिश्र देशबाट निकालेर, दासत्वको देशबाट निकालेर, म तेरो परमप्रभु परमेश्वर हो भनेको, म तेरो परमप्रभु परमेश्वर भनेको म तेरो सृष्टिकर्ता, तेरो मालिक हो, अनि तेरो म उद्धारकर्ता हो, मैले तँलाई त्यहाँबाट उद्धार गरेर ल्याएँ। अब तैँले यहाँ भन्दैछ मेरो सामने, मेरो सामु तैँले अरू कुनै देवी देवताहरू नमान्नु, अनि तैँले आफ्नो निम्ति खोपेर कुनै मूर्ति नबनाउनु। अनि त्यहाँ त्यस पछाडि भन्दै भन्दै आएको छ। परमेश्वरले नजर राख्नुहुन्छ हामीले के गर्दैछौँ। हामीलाई ठुलो चुनौती छ। यदि मैले मेरो सामु यस्तो चल्दैन भन्यो भने के बुझ्छौँ? म नहुँदा त हुन्छ नि त, मैले नदेख्दा त। यदि पास्टर बाबुहरूले हुँदैन मेरो पास्टर बाबुको सामने त्यस्तो गर्नु हुँदैन है, अनि पास्टर बाबुको छेउमा ठिकठाक, अथवा अगुवाको आमा बाउको छेउमा ठिकठाक, आमा बाउले मेरो सामने यस्तो नगर, म मेरो नानीहरू दुईजना छ, अनि मेरो ठुलो चाहिँले चाहिँ सानो चाहिँले हिर्काउँछ क्या, सानो चाहिँलाई चाहिँ नि कोही बेला त देख्दा देख्दै गर्छ, तैँले मेरै छेउमा हिर्काइस्, मैले देख्दा देख्दै हिर्काइस् बहिनीलाई भनेर म त्यसलाई स्टिक लाउँछु। परमेश्वरले मेरो सामु भन्दा के बुझ्छौँ हामी? परमेश्वर त अन्तर्यामी, अन्तर्ज्ञानी, परमेश्वर सर्वशक्तिमान, सर्वव्यापी, परमेश्वर त सर्वसामर्थी। त्यो कुनामा जाँदा पनि परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 139, त्यहाँ जाँदा म बिहानै उडेर जाँदा पनि परमेश्वर त्यहाँ हुनुहुन्छ, यहाँ जाँदा पनि त्यहाँ परमेश्वर। अनि परमेश्वरले भन्छ मेरो सामु। अनि यहाँनिर आजको पाठमा भन्दैछ वचन प्रचार गर, म कडा आज्ञा दिन्छु, तर नजर चाहिँ तेरोबाट म हटाएको छुइनँ। परमेश्वर न्याय गर्नुहुन्छ हामी प्रत्येकलाई। परमेश्वरको वचन छ, हामी प्रत्येकले प्रभुको वचन प्रचार गर्नुपर्छ। अनि परमेश्वर भन्नुहुन्छ कि मेरो सामने, अथवा यहाँ परमेश्वरले नजर राख्नुहुन्छ। अनि यहोवा कहते मेरा सामने, मेरे नजर में तैँले अरू कुनै देवी देवताहरू नमान्नु भनेर भन्दै गर्दाखेरि यदि परमेश्वर सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान हुनुहुन्छ भने अब परमेश्वरले भन्दै हुनुहुन्छ म चाहिँ तँलाई नजर राख्दैछु। हरेक विश्वासीको देख्दा नदेख्दा नजर लाउने परमेश्वरले हामीलाई हरेक दिन हरेक समय हेरिराख्नु भएको हुन्छ। हामी उहाँको नजरबाट लुक्न उहाँको दृष्टिबाट हामी लुक्न सक्दैनौँ। यस कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनलाई हल्का लिन सक्दैनौँ, यसलाई हामीले बेवास्ता गर्न सक्दैनौँ। परमेश्वरको वचन जो हामीसँग छ यो परमेश्वरको प्रेरणाद्वारा लेखिएको, हिजो मैले तपाईँलाई भने। अनि यसको जो निचोड छ नि त्यो त परमेश्वरले आफ्नै हातको औँलाले लेखेको भनेर बाइबलमा दुईटा तिनवटा ठाउँमा लेखेको छ।
अनि त्यसकै वरिपरि बाइबलको सबै कुराहरू लेखिएको छ। परमेश्वरले भन्नुभएको कुराहरू, त्यो कुराहरू हामी देख्न सक्छौँ। यस कारणले गर्दाखेरि हामी विश्वासयोग्य र इमान्दारी साथ प्रभुको वचन पढेर, अध्ययन गरेर, इमान्दारिताको साथ र विश्वासयोग्यको साथमा हामीले प्रचार गर्नुपर्छ। परमेश्वरको राज्यमा, ख्रीष्टको राज्यमा हामी विश्वासीले नजर राख्नुपर्छ। र परमेश्वरले, किनभने परमेश्वर प्रभु येशू ख्रीष्टले पनि हामीमाथि, उहाँको विश्वासी जनहरूमाथि, उहाँको सेवकहरूमाथि, हाम्रो इमान्दारितामाथि उहाँले पनि नजर राखिराख्नु भएको छ। वचन प्रचार गर। दोस्रो कुरा, यो प्रभुको कडा आज्ञा हो, किनभने यो प्रभुले हामी प्रत्येकलाई दिनुभएको बोलावट हो। याद गरिराख्नुहोस्, यो पास्टर प्रचारकको मात्रै होइन, पास्टर एल्डरको मात्रै यो काम हो रहेछ भन्ने कुरा होइन। यो वचन प्रचार गर्ने हामी सबैलाई बुलावट हो, सबैजनालाई प्रभुले गर्नुभएको, दिनुभएको बुलावट हो। अनि यो चाहिँ हामीले पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ हामी देख्दछौँ। मैले तपाईँलाई भने कि हामीले हाम्रो मनको कुराहरू, मनको भावनाहरू अथवा हाम्रो आफ्नो कुराहरू हामी भन्न सक्दैनौँ। अनि यहाँ भन्दछ कि 2 पदमा वचन प्रचार गर, समय र बेसमयमा तयार रह। वचन प्रचार गर, समय र बेसमयमा तयार रह। अनि हामी यहाँ पढ्दै गयो भने यहाँ भनेको छ सहनशीलता र शिक्षा साथ दोष देखाइदेऊ, हप्काऊ, अर्थी देऊ भन्ने कुरा यहाँनिर हामी देख्दछौँ। अनि 2 अनि 5 पदलाई हेऱ्यो भने हामीलाई थाहा हुन्छ कि यो चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको जिम्मेवारी हो। यहाँ भन्छ कि परमेश्वरको यो जो परमेश्वरको वचन छ यो चाहिँ प्रचार गर र समय र बेसमय तयार। अनि किन भन्दाखेरि यो चाहिँ परमेश्वरले पापीहरूलाई बचाउने उपाय हो। रोमी 10:17 भन्छ विश्वास सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। यदि हामीले परमेश्वरको वचन सुनाएनौँ भने कसरी उसकोमा विश्वास आउन सक्छ? यस कारणले गर्दा विश्वास चाहिँ सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। यस कारणले गर्दाखेरि यहाँ जब पनि कसैले सुन्छ अनि उसले विश्वास गर्छ तब चाहिँ ऊ नयाँ जन्म हुन्छ। कुनै पनि व्यक्तिको नयाँ जन्म त्यतिखेर हुन्छ जब हामी परमेश्वरको वचन सुनाउँछौँ अनि उसमा विश्वास आउँछ तब उसको नयाँ जन्म हुन्छ। याकुब 1:18 भन्छ कि वचनले चाहिँ नयाँ जन्म गराउँछ। अनि त्यो जन्मेपछि अब त्यो हुर्किनु पर्यो, बढ्नु पर्यो, अनि त्यो परमेश्वरको वचनबाट आउँछ। किनभने पहिलो पत्रुस 2:2 भन्छ आत्मिक पोषण, स्पिरिचुअल नरिसमेन्ट चाहिँ परमेश्वरको वचनबाट आउँछ। यस कारणले गर्दा एउटा पापीलाई बचाउने उपाय के हो? पापीलाई प्रभु त आउनुभयो, उहाँ मर्नुभयो, गाडिनुभयो, अनि उहाँ आत्मलोकमा उत्रनुभयो, अनि स्वर्गमा चढी जानुभयो। अनि परमेश्वरले आफ्नो वचन हामीलाई, उहाँले काम पुरा गर्नुभयो, काम उहाँले पुरा गर्नुभयो। अनि काम पुरा गरिसकेर अब हामीलाई त्यस जिम्मा दिनुभएको छ प्रभुले। पवित्र आत्मा आउनुहुनेछ, तिमीले शक्ति पाउनेछौ र यरूशलेममा, यहूदियामा, सामरिया र पृथ्वीको अन्तसम्म तिमीहरू मेरो गवाही बन्नेछौ भनिकन प्रभुले भन्नुभयो। अनि चेलाहरूलाई, प्रेरितहरूलाई बोलाएर जैतुन डाँडामा प्रभुले बोलाएर भन्नुभयो, सबै संसारको अधिकार मलाई दिएको छ, यसकारण जाऊ, प्रचार गर, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, चेला बनाऊ भनेर प्रभुले चेलाहरूलाई त्यो आज्ञा गर्दै गर्दाखेरि हामी प्रत्येकलाई पनि दिएको यो आज्ञा हो। यस कारणले गर्दा एउटा व्यक्तिको उद्धार अनि मुक्तिको लागि प्रभुले तपाईँ र मलाई चलाउनुहुन्छ। अनि जबसम्म हामीले प्रभुको वचन सुनाउँदैनौँ भने कसरी उसले चाहिँ विश्वास गर्न सक्छ? किनभने परमेश्वरको वचन सुनाइबाट विश्वास आउँछ नि त। यस कारणले गर्दाखेरि वचन प्रचार गर्नु भनिकन यहाँनिर हामी भन्दछौँ। किनभने सेवकले प्रचार गरेको लेखा परमेश्वरले लिनुहुन्छ, अघि मैले तपाईँलाई बताइसकेको छु। अनि यदि हामीले प्रचार गऱ्यौँ भने पनि, गरेनौँ भने पनि, यहाँनिर यो पहिलो कोरिन्थी 9 को पहिलो कोरिन्थी 9:16 पदमा पावलले यसरी कन भन्दछ, 9:16, किनभने यदि मैले सुसमाचार प्रचार गरेँ भने मलाई घमण्ड गर्न पर्ने केही छैन, किनकि मलाई करै लागेको छ, किनकि सुसमाचार प्रचार गरिन भने त मलाई धिक्कार छ। अनि यस कारणले गर्दा परमेश्वरले नजर लाउनुहुन्छ, परमेश्वरले हामीले हेर्नुहुन्छ, यस कारणले गर्दा उहाँले न्याय गर्नुहुन्छ अनि हामीले प्रचार ठिकसँगले गर्नुपर्छ। अनि यो परमेश्वरले हामीलाई दिनुभएको बुलावट हो, अनि यो पुरा गर्नुको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ भनिकन हामी यहाँ देख्न सक्छौँ। अनि जुन चाहिँ प्रिच भनेको छ नि, प्रिच the word अथवा प्रचार गर भनेको छ नि, प्रिच भनेको चाहिँ क्यारिजो हो। अनि यसको अर्को शब्द चाहिँ, यसको क्यारिजो भन्ने जो शब्द छ, यसको अर्को शब्द सिनोनेम्स चाहिँ गवाही बन्नु हो। कतिले मुखले प्रचार गर्ला, हामी मध्ये धेरैजनाले मुखले प्रचार गर्छौँ। यस्तै चाहिँ मुखले भन्दा बोलेको भन्दा शक्तिशाली प्रचार चाहिँ जीवन गवाही हो, जीवन गवाही। यस कारणले गर्दाखेरि हामीले त्यो राजा यीशुको, जो उहाँले हामीलाई सुसमाचार प्रचार गर्ने दूत बनाएर पठाउनु भएको छ, हामीले एकदमै साहसको साथमा अथवा एकदमै गम्भीरताको साथमा हामीले यसलाई चाहिँ इमान्दारिताको साथमा यो प्रभु यीशु ख्रीष्टको सन्देशलाई चाहिँ हामीले अरूहरूलाई बताउनुपर्छ भन्ने कुरा यसलाई हामी बताउन सक्छौँ। यो सन्देशलाई अघि हामीले देख्यौँ, यो सन्देशलाई हामीले भ्रष्ट गर्न सक्दैनौँ, बिगार्न सक्दैनौँ, यसमा अलिकति हाम्रो मनको कुरा हामीले हाल्न सक्दैनौँ भन्ने कुरा यहाँनिर प्रेरित 5:20 त्यहाँनिर हामी देख्दछौँ। तर जुन चाहिँ प्रभु यीशु ख्रीष्टले पठाउनु भएको सन्देश छ, यो सन्देश चाहिँ हामीले ठिकसँगले अरूका बताउनुपर्छ, बुझाउनुपर्छ भन्ने कुरा चाहिँ यसले हामीलाई देखाउँछ। अनि यहाँ भन्दैछ समय र बेसमयमा, अर्को शब्द चाहिँ समय र बेसमयमा तयार रह भन्ने कुरा यहाँ हामीले के हो समय र बेसमयमा तयार रहनु भनेको? हरेक समय हामीले चाहिँ प्रभुको वचन प्रचार गर्नुलाई हामीले मौका लिनुपर्छ भनेको चाहिँ हरेक समय मौकाको फाइदा उठाउनुपर्छ भनेको यो। अनि हरेक समय यसमा चाहिँ हामी वचनमा लागिरहनुपर्छ भनेको, तयार हुनुपर्छ, लागिरहनुपर्छ यसमा। अनि हामीले मौकाको फाइदा उठाउनुपर्छ। हुनसक्छ हामीलाई गाह्रो समय होला, हुनसक्छ हामीलाई कतिचोटि सजिलै समय होला, कतिचोटि हामीलाई विभिन्न परिस्थिति होला, शुभ अशुभ समयहरू होला, अथवा खराब समय, अनुकूल समय, प्रतिकूल समय होला। यो हरेक समय हामीलाई ठिक समय हुँदा नहुँदा हामीले प्रभुको प्रचार गर्नुपर्छ। अनि मलाई चाहिँ मेरो त सानो भए पनि एउटा सानो गाडी छ, अनि त्यहाँ म बस्तीको बाटो लामो लामो हिँड्नुपर्छ। अनि मान्छे, म त एक्लै हिँड्छु प्रायः, कोही बेला मेरो छोरासँग, नत्र प्रायः एक्लै हुन्छु म। अनि बाटोमा मान्छेहरूले रोक्छ गाडी, अनि म रोकिदिन्छु। अनि रोकेर हिँड्दै गर्दाखेरि गीत त क्रिस्चियन गीत बजिरहेको हुन्छ, सुसमाचार गीत। ए क्रिस्चियन हो क्या भाइ त भन्छ, हजुर क्रिस्चियन हो। अनि त्यस पछाडि कतिवटा प्रश्नहरू उनीहरू आफैले सोध्छ, क्रिस्चियनप्रतिको प्रश्नहरू। अनि यदि उनीहरूले सोधेन भने पनि अब क्रिस्चियन हो भने थाहा पाइहाल्यो, अनि उनीहरूलाई प्रभुको विषयमा बताउन सजिलो हुन्छ। भर्खरै मात्र एउटा EFR को एकजना व्यक्ति रहेछ, मैले चिनिनँ उहाँ EFR को भनेर। दिउँसो कालिम्पोङ जाँदै थिएँ दिउँसो, अनि सिन्जी भन्ने ठाउँमा मलाई रोक्नुभयो। अनि यसो हेरेको अलिक उमेरमा आदि वयसे मान्छे, अनि मैले पनि रोकेँ। अनि बिचरा एक्लै रहेछ, म पनि एक्लै कालिम्पोङ जाँदै गरेको। अनि उहाँलाई मैले गाडीमा राखेँ। अनि त्यस पछाडि गीत, क्रिस्चियन गीत, तपाईँ त क्रिस्चियन हो के हो? हजुर म क्रिस्चियन हो नि। अनि उहाँले प्रश्न गर्नुभयो, अनि क्रिस्चियनहरूमा किन चर्चहरू यस्तो छ उस्तो छ भने मैले यति उहाँसँग राम्रो बात गर्ने मौका पाएँ। कालिम्पोङसम्म 1-1.5 घन्टाको बाटोमा राम्रोसँगले प्रभुको विषय बताएँ। अनि उहाँले अन्तमा निस्किने बेला भन्नुभयो, मलाई यसरी अहिलेसम्म खुल्लासँग कसले पनि बताएको थिएन, तपाईँ आउनुहोस् है। अनि उहाँ चाहिँ EFR को मान्छे रहेछ, अलिक अफिसर मान्छे रहेछ उहाँ चाहिँ। अनि दार्जिलिङमा गभर्नर हाउसमा रहेछ। अनि उहाँले भन्नुभयो, फोन नम्बर दिनुभयो। अनि उहाँले भन्नुभयो कि तपाईँ दार्जिलिङ आउनुहुन्छ कोही कोही बेला? अनि मैले सोच्दैछु आउँ भनेर एकपल्ट, तपाईँ त्यहाँ आउनुहोस् है मेरोमा, गभर्नर हाउसमा आउनुहोस्, त्यहाँनिर मेरो नाम गर्नुहोस्, कृष्णबहादुर लिम्बू मेरो नाम गर्नुहोस्, अनि जसले म मेरोमा तपाईँलाई ल्याइदिन्छ भन्नुहोस् है, आउनुहोस् है। खुसी लाग्यो, ए मैले होइन उसले त बुझेछ कि अब मैले सुनाएको भन्ने भयो। त्यस कारण गर्दा हुनु त सजिलो छ मलाई उसलाई सुनाउनु, सजिलोमा पनि सुनाउनु पर्यो। अनि एक समय चाहिँ गान्तोकमा गएको थिएँ, गान्तोकमा एकजना पास्टर साथीले बोलाउनु भएको थियो, अनि गएको थिएँ गान्तोकमा। जाँदाखेरि एउटा घरमा लानुभयो मलाई उहाँले नि, अनि हाइकोर्टको जज हुनुहुँदो रहेछ उहाँ चाहिँ, अलिक सानै, त्यतिखेर अलिक सानै थिएँ, हाइकोर्टको जज। अनि त्यस पछाडि अलिकति यसो प्रभुको विषयमा बताइदिनु नि उहाँलाई भन्नुभयो उहाँले मलाई सरको अगाडि। बस्तीबाट गएको मान्छे यसरी बसेको छु, अनि हेरेको अगाडि त यत्रो टिभी नै यत्रो, हाम्रो घरमा यत्रो पनि टिभी छैन, भित्तामा डल्लै टिभी रहेछ, कहिले पनि देखेको थिइनँ मैले। अब यस्तो मान्छेलाई मैले कसरी प्रचार गर्नु? हुनु त मैले जति जानेको गरेँ। पछाडि उहाँ इपिसिएसमा जानुभयो भन्ने सुनेको थिएँ मैले। पछाडि मलाई कसैले, मैले उहाँलाई सोधेँ कता हुनुहुन्छ उहाँ, इपिसिएस चर्चमा जानुभएको छ भन्नुहुँदै थियो, रिटायर पनि हुनुभयो अरे, तर मलाई थाहा छैन। तर मैले भन्नु चाहेको कुरा चाहिँ गाह्रो अवस्थामा पनि प्रभुको वचन सुनाउनलाई तयार हुनु पर्यो, सजिलो अवस्थामा पनि हामी तयार हुनु पर्यो। जस्तो सुकै अवस्थामा हामीलाई गाउँ बस्तीमा प्रचार गर्नु त सजिलो छ नि, गाउँ बस्तीमा के साह्रो छ, साधारण हुन्छ, हामीभन्दा अलिकति अथवा हाम्रै लेभलको हुनसक्छ अथवा हामीभन्दा अलिक कमजोर हुनसक्छ, सजिलो छ गाउँ बस्तीमा प्रचार गर्नु। हाम्रो काम हो प्रभुको वचन ठिकसँगले प्रचार गर्नु। तर यहाँ भनेको समय र बेसमयमा तयार हुनु भनेको चाहिँ गाह्रो होस्, अप्ठ्यारो होस्, साह्रो होस्, सजिलो होस्, हरेक परिस्थितिमा हामी तयार हुनुपर्छ भनेको यो। अनि यो बुलावट हामी सबैलाई हो। अनि यहाँनिर भन्दैछ अब दोष देखाइदेऊ, सुधार, यहाँ त्यही कुरा भनेको छैन, सब सहनशीलता र शिक्षा साथ दोष देखाइदेऊ, हप्काऊ, अर्थी देऊ, कम्ता साह्रो होइन नि। त्यस कारणले त तयार हो भनेको। अरूको दोष देखाउनु कम्ता साह्रो छ वचन अनुसार, किनभने ऊ त हामीभन्दा ठुलो मान्छे हुन्छ। अर्थी देऊ भन्दैछ, जवान भाइ बहिनीलाई अर्थी दिनु कम्ता साह्रो छ। अरू आफूभन्दा ठुलोहरूलाई कसरी हप्काउनु वचनमा, हामी सेवक भएर पनि अथवा हामी प्रभुका जनहरू भएर। अहिले त बाउहरू पनि छोराहरूसँग डराउँछन्, बाउ यताबाट बस्दा छोरा उता, उताबाट बस्दा बाउ यता, कसरी हप्काउने? किनभने प्रभुले हामीलाई नजर लाउनुहुन्छ अनि हामीलाई यो कामको लागि बोलाउनु भएको छ अनि यो काम पुरा गर्नुपर्छ भनेर प्रभुको वचनले हामीलाई सिकाउँछ। कसरी गर्ने गाह्रो छ हामीलाई, तर प्रभुको वचनले तपाईँ र मलाई यही कुरा भनेको छ। यदि हामीले हाम्रो मनको कुरा होइन प्रभुको वचन गर्यो भने त किन त अघि मैले क्यारिजो भने नि, जो प्रिच भनेर, प्रिच भनेको चाहिँ नि यो चाहिँ मानिसको अघि उभिएर परमेश्वरको अधिकार र मर्यादाको साथमा सुसमाचार सुनाउनु। आफ्नो भए पो हामी त के अरे समाचार वाहक भएको हो नि त, कसैले हामीलाई पठाएको अथवा परमेश्वरले हामीलाई पठाएको, अनि परमेश्वरको वचन त हामीले त निर्धक्कसँग भन्नु पर्यो, हप्काउनु पर्यो, अर्थी दिन पर्यो। मेरो आफ्नो कुराबाट हो, मेरो आफ्नो मनबाट हो भने चाहिँ गाह्रै पर्छ मलाई, तर यो त परमेश्वरको वचन हो नि त। अनि क्यारिजो जो यो प्रिच भनेको छ, यो चाहिँ मानिसको अघि उभिएर परमेश्वरको अधिकार र मर्यादाको साथमा अरूलाई ख्रिस्टको सुसमाचार सुनाउनु भनेको। यस कारणले गर्दाखेरि हुनसक्छ हाम्रो मण्डलीमा, हाम्रो परिवारमा हामीभन्दा उच्च ओहदाको हामी आदर गर्छौँ, आदर गर्नुपर्छ, तर परमेश्वरको वचन अनुसार चाहिँ ठिक हुनपर्छ। किन अब उसलाई त कसरी भन्नु, ठुलो मान्छे भनेर यदि हामी अलिकति धकमकायौँ भनेदेखि परमेश्वरले नजर राखिराख्नु भएको छ, न्याय गर्न आउनुहुन्छ उहाँ। जब उहाँ न्याय गर्न आउनुहुन्छ, यदि हामीले परमेश्वरकै वचनबाट अर्थी दियौँ, हप्कायौँ अनि यहाँनिर दोष देखायौँ भनेदेखि, अनि दोस्रो तिमोथी 3:15-16 भन्छ कि यो चाहिँ सच्याउनलाई, अर्थी दिनलाई, धार्मिकताको जीव तालिम दिनलाई उपयोगी हुन्छ। यदि परमेश्वरकै वचन हामीले गर्दैछौँ भनेदेखि चाहिँ हामीलाई न्याय त हुन्छ, तर हामी चाहिँ अनन्त जीवनको निम्ति हाम्रो लागि न्याय छ। तर यदि हामीले प्रभुको वचन अनुसार नगरेर हामी हिचकिचायौँ, डरायौँ भनेदेखि चाहिँ यहाँ भन्दैछ प्रभुले नजर राखिराख्नु भएको छ तपाईँ र मलाई, हामी प्रत्येकलाई, अनि हामीलाई अनन्त दण्डको लागि हाम्रो न्याय हुनेछ।
अहिले परिवारहरूमा धेरै समस्या छ। छोराछोरीहरूको अगाडि त आमा बाबुहरू, धेरैजना आमा बाबुहरू बोल्नै पनि डराउँछ। अनि हामीलाई भन्छ, अब छोराको छेउमा चाहिँ नभनिदिनुहोस् है, मैले नभनेको भनिदिनुहोस् है भन्छ, छोरीको छेउमा नभनिदिनुहोस् है। छ त्यस्तो परिवार अनि मण्डलीहरू हाम्रो मण्डलीभित्र पनि। तर यहाँनिर प्रभुको वचनले भन्छ हरेक समय तयार हुनुपर्छ प्रभुको ठिक वचन दिनको निम्ति। अनि साह्रो अवस्थामा, गाह्रो अवस्थामा, अनि ठिक समयमा, बेठिक समयमा, शुभ अशुभ हरेक समयहरूमा प्रभुको वचन प्रचारकले हरेक समयमा हामीले मौका लिनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर हामीलाई बताउँदछ। अनि दोष देखाउनु पर्यो, दोष चाहिँ सुधारको लागि, उसलाई निच देखाउनलाई होइन, खुट्टामुनि कुल्चनलाई होइन। प्रभुले अधिकार दिएको छ भनेर कसैलाई निच देखाउनलाई दोष देखाउनु भनेको होइन, तर उसको सुधारको लागि दोष देखाउनु भनेको, हप्काउनु। अनि यो हप्काउनु भनेको पनि उसलाई, त्यो पापीलाई दण्डबाट बचाउनको निम्ति हो, उसलाई प्रोत्साहन दिन, उत्साह दिन। अनि हाम्रो मण्डलीहरूमा यी कुराहरूको आवश्यकता खाँचो परेको छ। यस कारणले गर्दाखेरि हामी जान्दछौँ कि प्रभुले हामीलाई जुन काम दिनुभएको छ, जिम्मेवारी दिनुभएको छ, यो पुरा गर्नको निम्ति हामीले प्रभुबाट त्यो सामर्थ्य पनि प्राप्त गर्न सक्छौँ। अनि जो हामीलाई यो जिम्मेवारी दिनुभएको छ, यो हामीले ठिकसँगले पुरा गर्नु छ। 5 पदले भन्छ, तर तिमी चाहिँ सब कुराहरूमा सचेत हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा होस् भने। कसरी हामीले प्रभुको सेवा चाहिँ इमान्दारी र विश्वासयोग्यसँग गर्न सक्छौँ, यहाँनिर लेखेको छ। सचेत हुनु पर्यो, सब कुरामा सचेत हौ। हामी आफै सचेत हुनु पर्यो नि, आफैलाई थाहा छैन, आफै सचेत छैन, हामी कसरी अरूलाई भन्न सक्छौँ र? यस कारणले गर्दा सचेत हौ, कष्ट भोग। गाह्रो छ तर पनि कष्ट भोग्नुपर्ने कुरा छ, दुःख समस्याहरू झेल्न पर्ने कुरा छ, प्रचारको काम गर्नुपर्ने। अनि यो प्रचार भनेको चाहिँ प्रोफेसनल प्रचारक भनेको होइन, अथवा एउटा अभिषेक भएको प्रचारकको कुरा गरेको होइन, अथवा पास्टर एल्डर कुरा गरेको। हामी सबैलाई यो कुरा भनिरहेको छ कि यो प्रचारको काम चाहिँ हाम्रो जीवनशैली हो, विश्वासीहरूको गवाही बन्नु चाहिँ हाम्रो जीवनशैली हुनु पर्यो भन्ने कुरा यहाँनिर हामी देख्न सक्छौँ। यस कारणले गर्दाखेरि यहाँ भन्छ कि प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा होस् भनिकन हामी देख्छौँ। यो चाहिँ कडा आज्ञा हो प्रभुले दिनुभएको। अनि अन्तिम अनि तेस्रो कुरा चाहिँ हामीले प्रभुको वचन प्रचार गर्नुपर्छ, जो चाहिँ एकदम प्रभुको कडा आज्ञा हो भनिकन हामीले जानेका छौँ। यस कारणले गर्दाखेरि यो कि प्रचार गर, किनभने वचनको अनिकाल आउँदैछ, वचनको डरलाग्दो अनिकाल आउँदैछ भनिकन यहाँ भन्छ। 3 पदमा, 3 र 4 पदमा भन्छ, किनकि यस्तो समय आउनेछ जब तिनीहरू पक्का सिद्धान्तलाई नसहने हुनेछन्, तर आफ्ना अभिलाषा अनुसारको शिक्षा दिने शिक्षकहरूको थुप्रो लाग्नेछन् र जे सुन्नलाई तिनीहरू कान उत्सुक बन्छ त्यही मात्र सुनेछन्। त्यसतर्फबाट कान फर्काएर दन्त्य कथाहरूतिर लाग्नेछन् भनिकन यहाँ वचनले त्यो समयमा पावलले यहाँ भन्दछ। जो वचन है हमारे पास अभी, इसका अनिकाललाई के भन्छ हिन्दीमा? हिन्दीमा अनिकाललाई अकाल, अकाल तपाईँलाई थाहा छ, बुझ्नु भएछ। अनिकाल अकाल आनेवाला है, वचनका अकाल। यो वचन हराउँछ भनेको होइन। वचन त अहिले तपाईँको हेऱ्यो भने मोबाइलमा अनि हराउँदै जाँदैछ। धेरैजनाले प्रभुको वचन बाइबल नबोकी आउँछ चर्चहरूमा। कतिजना त पुलपिटबाट पनि वचन बाइबल नबोकी आउँछ पुलपिटमा पनि। हराउँछ भनेको छ बाइबल। यो हुन त यो बाइबल हराउँछ भनेको होइन, हुन त उहाँहरूले भन्ला मोबाइलमा छ भन्ला, कुनै केमा छ भन्ला, तर खास गरी के हो यो वचन हराउँछ भनेको? के यो हराउँछ भनेको होइन नि। कागज ननिस्के पनि अहिले त फोनमा हुन्छ, सजिलो छ अहिले फोनमा बाइबल, कुनै केमा बाइबल सजिलै छ नि मान्छेको दृष्टिमा। तर यहाँ भन्दैछ हेर्नुहोस्, किनभने यस्तो समय आउनेछ जब तिनीहरू पक्का सिद्धान्तलाई नसहने हुनेछ भनेको। यो भनेको वचन चाहिँ सुन्ने इच्छा हुँदैन मान्छेको। त्यो समयमा पनि जब पनि हामी पावलको यो तिमोथीको समयमा हामी हेर्छौँ भनेदेखि यो पत्र लेख्दै गर्दा पनि धेरैजना झुटा शिक्षा र शिक्षकहरू मण्डलीभित्र आइसकेका थिए। अनि आजको समय हाम्रो मण्डली पनि योबाट बाँच्छ भनेर भनेको छैन। यो अगमबानी गरेको छ तिमोथीले हाम्रो मण्डलीलाई पनि। मण्डलीभित्र पनि झुटा शिक्षा र शिक्षकहरू मण्डलीमा आइसकेका थिए। त्यो समयमा त पावल र तिमोथीको बेलामा त आएको थियो भन्दाखेरि अहिले हाम्रोमा नआउँछ भन्ने कुरा होइन। अनि यस्तै झुटा शिक्षा र शिक्षकहरूको कारणले चाहिँ हाम्रो मण्डलीको भविष्य, त्यो समयको मण्डलीको भविष्य र हाम्रो अहिलेको मण्डलीको भविष्य, हाम्रो काउन्सिलको भविष्य, हाम्रो सङ्गतिको भविष्य अन्धकारमा जान्छ भन्ने कुरा पावललाई थाहा थियो। त्यस कारणले गर्दा पावलले यतिखेर तिमोथीलाई भन्दैछ, झुटा के अरे वचनको अनिकाल मण्डलीभित्र आउनेवाला छ भनेर पावलले तिमोथीलाई भनिरहेको छ। मण्डलीहरूमा झुटा शिक्षा फैलिन्छ भनी पावलले भविष्यवाणी त्यो समय गरेको थियो। अनि यहाँनिर हामी देख्न सक्छौँ यो तिमोथीको किताबमा कि भविष्यमा मण्डलीभित्र धर्म त्याग हुनेछ। विश्वासी चाहिँ हो भन्ने, तर ती त्यस्ताहरू होइन, तर शैतानको सभामा भाग भएकाहरू, तिनीहरूको निन्दा मलाई थाहा छ। विश्वासी चाहिँ हो भनेर मण्डलीभित्र छ, तर तिनीहरू चाहिँ शैतानको सभामा बस्नेहरू हुन्, तिनीहरूको निन्दा मलाई थाहा छ भनेर पावल यसरी प्रकाशको किताबमा यूहन्नाले दर्शनमा प्रभुले यूहन्नालाई दर्शन देखाइराखेको छ। पर्गाममको मण्डली हेर्नुहोस् त, तेस्रो मण्डली 14 पदले भन्छ, तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमी कहाँ त्यहाँ बालामको शिक्षा ग्रहण गर्ने कोही कोही छन्, जसले इजरायलीहरूको सामने ठेस लाग्ने ठेउको राखिदिनलाई मूर्तिहरूलाई चढाएका कुराहरू खान र व्यभिचार गर्न र बालकलाई सिकाएको थियो। यसरी तिमी कहाँ कोही कोही निकोलाइटनका शिक्षा त्यही किसिमले ग्रहण गर्नेहरू हुन्। बालामको कहाँसम्म जाने यात्री हो गीत सुन्नुभएको छ? अनि त्यसमा चाहिँ बालासम्म के भन्छ, एउटा बाटो कहाँसम्म छ अरे? बालामसम्म। के भनेको होला त्यो भनेको? गन्ती 22मा तपाईँले हेर्नुभयो भने गन्ती 22मा एकजना राजा छ बालाक, अनि बालम चाहिँ अगमवक्ता छ। अनि तलबाट इजरायलीहरू गुरुरुरुरु आउँदैछ, ला कनानबाट, सरी, त्यो उसबाट आएको, इजरायली मिश्रबाट निस्केर आएको, आम्मामा हेर्छ माथिबाट बालकले तल। अनि जब तल हेर्दछ, तल हेर्दा त इजरायल आउँदै, यिनीहरूले त अब हामीलाई त एकै तल पेलेर स्वात्तै जान्छ। अनि जान्थ्यो पनि इजरायलीहरू, त्यो यो मुआबलाई पेलेको भए सट्टै पुगे माथिल्लोपट्टि, कनान देश त माथिल्लोपट्टि थियो, पुगिहाल्थ्यो, मिचेर लगिहाल्थ्यो। त्यहाँनिर आउँदाखेरि बिलामलाई बोलाउँछ, त्यहाँ यस्तो यस्तो आएको छ, त्यहाँबाट आएको अरे, यिनीहरू इजरायलीहरू अरे, के अरे मिश्रबाट आएको अरे, यिनीहरूलाई सराप्नु आइदेऊ न, तिमी त अगमवक्ता हो। घमण्डसँग अगमवक्ता जान्छ गधामा चढेर, थाहा छ नि हामीलाई, खुट्टा पनि चेप्टाउँछ गधाले उसको अगमवक्ताको। अनि जब त्यहाँ अगम, तर उसले त आशिष मात्रै दिन्छ, अरे तिमीलाई त हामीले सराप दिनु लाग्यो। फेरि अर्को डाँडामा लु आज चाहिँ तिमीले यहाँबाट गर, आज चाहिँ सराप गर्नै पर्छ यिनीहरूलाई। त्यहाँबाट पनि आशिष चाहिँ 3पल्ट आशिष दिन्छ, केही भएन, आशिष मात्रै पाउँछ इजरायलले। अनि त्यस पछाडि अब अगमवक्ता हरेस खायो, अगमवक्ताको मुखबाट निस्किँदैन सराप, हरेस खायो। अनि अगमवक्ताले एउटा उसलाई शिक्षा दिन्छ क्या बालकलाई, यिनीहरूलाई सरापेर सक्दैन, एउटै काम गर, त्यो चाहिँ के हो भने तिमीहरूको छोरीहरू छ नि, राम्री राम्री केटीहरू, त्यो चाहिँ इजरायलसँग बिहा गरिदेऊ न, त्यो सिमानामै त छ, बिहा गरिदेऊ न, तपाईँले पढ्नुहोस् त्यहाँ, बिहा गरिदेऊ न। अनि बिहा गर्छ। प्रभुले भनेको थियो इजरायलीहरू अरू जातिहरूको देवी देवता पनि बिहा नगर्नु, अरूसँग के अरे इन्टरम्यारेज नगर्नु, अन्य जातिहरूसँग बिहा गर्छ, त्यतै अल्मलिन्छ इजरायलीहरू। 40 वर्ष लाग्छ उनीहरूलाई त्यो यात्रा गर्नु, 40 दिनको बाटो 40 वर्ष लाग्छ, त्यतै अल्मलिन्छ इजरायलीहरू। उनीहरूको केटीहरूसँग विवाह गर्छ, उनीहरूको देवी देवता पुज्छ, अब बुढी ल्याएपछि बुढीको कुरा मान्नै पर्यो, देवी देवता पुज्छ, त्यतै अल्मलिँदै उनीहरू बस्छ। अनि यहाँ भन्छ कि त्यो बालामको शिक्षा ग्रहण गरे, मण्डलीभित्र त्यस्तो ग्रहण गर्नेहरू छन्, कोही कोही छन् जसले इजरायलीहरूको सामने इजरायलीहरू हिँड्ने बाटोमा ठेस लाग्ने ढुङ्गो राखिदिनलाई मूर्तिलाई चढाएका कुराहरू खान र व्यभिचार गर्न बालकलाई सिकाएको थियो। तिमी यसरी तिमी कहाँ कोही कोही निकोलाइटनका शिक्षा, अनि के रहेछ निकोलाइटन भन्दा चाहिँ अब व्यभिचार भनेको त अर्काको श्रीमतीसँग विवाह गरेको कुरा हो नि त, अर्काको श्रीमतीसँग अर्काको श्रीमानसँग लाग्ने कुराहरू व्यभिचार भनेको चाहिँ। विवाह नगर्नेहरूले पनि गर्छ नि त, त्यस्तो पाप त गर्छ नि। त्यो चाहिँ विवाह अघिको अनैतिक सम्बन्ध हो यो निकोलाइटनको शिक्षा चाहिँ। बालमको शिक्षा चाहिँ व्यभिचार गर्नु अथवा अन्य जातिहरूको देवी देवता पुज्नु अथवा अन्य जाति विवाह गर्नु। तर निकोलाइटनको शिक्षा चाहिँ विवाह गर्नु अगाडिको लिभिङ रिलेसनसिप भनेको हो। अनि त्यस्तो शिक्षामा लागेका छन्। अनि तेस्रो मण्डली, चौथो मण्डली हेर्नुहोस् त, चौथो मण्डलीको 20 पदमा भन्छ प्रकाश 2, तर तिम्रो विरुद्ध मसँग यो कुरा छ कि तिमीले आफैले आफैलाई अगमवादिनी हुँ भन्ने स्त्री जिजेबेललाई तिमी रहन दिन्छौ, औ त्यसले मेरा दासहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएका कुराहरू खान लगाएका थिए। तपाईँलाई इजेबेलको विषयमा थाहा छ? रानी थियो देशको, राजा र रानी थियो, आहाब राजा र रानी इजेबेल। एउटा गरिब मान्छेको छेउमा, महलको छेउमा दाख, मजाको दाखबारी थियो। राजाले हेर्छ, अरे यो त मेरै महलको छेउमा छ, मेरै आफ्नै गार्डन बनाउनु कति राम्रो हुन्छ। पढ्नु भएको छ बाइबल होइन, कति राम्रो हुन्छ। राजाले गएर उसलाई माग्छ, मलाई देऊ न, तिमीलाई म योभन्दा दामी ठाउँ अर्को ठाउँ दिन्छु। त्यो गरिब व्यक्तिले भन्छ, होइन, यो त मेरो पुर्खादेखि आएको, यो त म कसैलाई दिनु सक्दिनँ, यसले यो त मैले दिएँ भनेदेखि त मेरो पुर्खौली सम्पत्ति यही हो, मेरो लागि त केही पनि छैन त्यहाँदेखि उता, यो त मेरो पुर्खौलीको नाममा मेरो सम्पत्ति यति नै हो। दुखित हुन्छ राजा फर्केर। इजेबेलले के भयो, यस्तो यस्तोले दिएन मलाई जमिन, यो कारणले। पढ्नुहोस् बाइबलमा, यसरी दिएन। अनि रानीले दुखित नहो, खाना खाऊ, मजाले बस, भरे तिम्रो हुन्छ यो कथा थाहा छ नि तपाईँलाई। त्यसपछि उसले रानीले कुटनीति गरेर त्यो गरिब मान्छेलाई सबैको अगाडि ढुङ्गाले हिर्काएर मार्छ। लु राजा जाऊ तिम्रो यो। पछिबाट उसको पनि त्यस्तै प्रकारले मृत्यु भयो। त्यो रानी पनि माथिबाट आन्द्रा भुँडी फुटेर कुकुरहरूले खाएको हामीलाई बाइबलमा थाहा छ। अनि हौ त्यसको शिक्षामा मण्डलीहरू लागेका छन्, अरूलाई अन्याय गर्न, अत्याचार गर्न मण्डलीभित्र लागेका छन्। सार्डिसको मण्डली, तिम्रो काम मलाई थाहा छ। कतिमा भयो? एक, तीन अध्यायमा यी कुरा परमेश्वरका आत्मा, सात आत्मा र सात तारा हुनेले भन्दछ, तिम्रो काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ तर मरेका छौ। तिमी जागा रहने गर र मर्नै लागेका र बाँकी रहेका कुरालाई पक्का गर, किनकि मैले तिम्रो कुनै काम पनि मेरो परमेश्वरको सामने पुरा भएको भेटाएको छैन। धेरैजना यस्ता व्यक्तिहरू छन्। मैले एकजना व्यक्तिले भन्दै गरे सुनेको थिएँ, उहाँले भनिराख्नु भएको थियो, कुनै अध्ययन अनुसार उहाँले भनिराख्नु भएको थियो, अहिलेको समयमा 20 वर्षको उमेरमा म पास्टरी सेवाकाई गर्छु भनेर 50जनाले, 20 वर्षको उमेरमा 50जनाले म सेवाकाई गर्छु भनेर निस्किन्छ अरे। जब त्यो 20 वर्षको मान्छे 50जना 50 वर्ष पुग्छ, अघिको 50जना हराएर 20जना मात्रै हुन्छ अरे, 50 भनेर बिच बाटोमा हराउँछ अरे धेरैजना। अनि त्यही कुरा भन्दैछ, धेरैजना चाहिँ काम पुरा गरेको छैन। प्रभुले हामीलाई काम जिम्मेवारी पुरा गर्नलाई बोलाउनु भएको छ अनि पुरा गर्नुपर्छ भन्ने कुरा यसले हामीलाई बताउँछ। अनि यहाँनिर हामी देख्न सक्छौँ कि मण्डलीभित्र चाहिँ यी कुराहरू मर्नै लागेको। अनि त्यहाँ पछाडि त अर्कोमा भनेको छ कि न तातो, लौडिसियाको मण्डलीले भन्छ कि तिमी त के हो, खै तिमी तातो भएकोमा हुन्छ कि चिसो भएकोमा हुन्छ, तिमी त के हो के हो, न मर्नु न बाँच्नु भइरहेको, आधा पिल्टो भएर बसिरहेछ मण्डलीभित्र। अनि पावलले तिमोथीलाई त्यो पत्रीमा भन्दछ कि, त्यहाँनिर भन्दछ कि मण्डलीभित्र चाहिँ यस्तो समय आउँदैछ, आइसकेको छ। यस कारणले गर्दाखेरि चाहिँ यहाँ, किनकि यस्तो समय आउनेछ जब तिमीहरू पक्का सिद्धान्तलाई नसहने हुनेछन्, तर आफ्नो अभिलाषा अनुसारको शिक्षा दिने शिक्षकहरूको थुप्रो लाग्नेछ र जे सुन्नलाई तिनीहरू कान उत्सुक बन्छ त्यही मात्र सुन्नेछ।
भनेर भन्छ। अहिले त युट्युबमा सबले वचन सुन्छौँ, हामी वचनहरू युट्युबमा सुन्छौँ होइन, अनि हामी त कतिजना त कुद्छौँ पनि होला वचन सुन्न, त्यहाँ यहाँ त्यहाँ उहाँ हामी कुद्छौँ पनि होला। बाइबलले भनेको छ, यहाँनिर बाइबलले यसरी गरेर भन्दछ, पक्का सिद्धान्तलाई यो चर्चमा त के हो यस्तो, यो प्रेसबिटेरियन चर्चमा त के हो यस्तो भनेर पक्का सिद्धान्तलाई नसहने हुनेछन्, तर आफ्ना आफ्ना अभिलाषा अनुसारको शिक्षा दिने शिक्षकको थुप्रो लाग्नेछ। अनि विश्वासीहरू पनि जे सुन्नलाई तिनीहरू कान उत्सुक हुन्छ त्यही मात्र सुन्छ। हाम्रो काउन्सिलको पिएफसिसी काउन्सिलको एउटा ग्रुप छ, अनि त्यो ग्रुपमा चाहिँ एकपल्ट इस्टरको बेलामा सायद हाम्रो एल्डर सुनिलले हाम्रो धजियाको तल नाम्चु त्यहाँको सुनिल एल्डर बाउले वचन सुन्नुभएछ। सिलगढी कसै पास्टरले इस्टर नमनाउनु हुँदैन, यो त अस्तारोत देवीको यस्तो उस्तो भनेर सायद धेरैले सुन्नुभयो होला त्यो मेसेज। अनि त्यो सुन्ने बित्तिकै मैले उहाँलाई फोन गरेँ, मैले अध्ययन गरेँ इस्टरको विषय, त्यसमा मैले उहाँलाई फोन गरेँ। अनि मैले त्यहाँ त्यो ग्रुपमै चाहिँ मैले हालिनँ, किनभने ग्रुपमै हाल्दाखेरि चाहिँ अब कतिजनाले त सुनेको पनि हुँदैन, फेरि त्यो डिस्कसन बढ्छ होला भनेर मैले उहाँलाई फोन गरेँ। अनि मैले उहाँलाई बताएँ इस्टरको विषयमा र हामीले मनाउने इस्टरको विषयमा मैले उहाँलाई बताएँ। अनि फेरि पछाडिपट्टि पल्ट उहाँले यहाँ त गर्नुभयो, फेरि मलाई फोन गर्नुभयो उहाँले, थुप्रो उहाँले वचन सुन्नु हुँदो रहेछ। अनि राम्रो कुरा हामीले सुन्नुपर्छ, ज्ञान त लिएको राम्रो हो। अनि फेरि पछाडिपल्ट पछाडि चाहिँ फेरि सायद त्यो चाहिँ यहोवा विटनेसको परे क्या हो, परमेश्वर मात्रै। अनि पवित्र आत्मा र यीशु त्रिएक परमेश्वरको विषयमा चाहिँ उहाँले प्रश्न गर्नुभएको थियो। अनि मैले बाइबलबाट उहाँलाई फोन गरेर फोनमा मजाले उहाँसँग म बात गरेँ, अनि बाइबलबाट पदहरू खोलेर मैले उहाँसँग बातचित गरेँ। अनि उहाँलाई एकदम thank you भनेर उहाँले भनिराख्नु भएको थियो। यस्तो थुप्रो छ अहिले युट्युबमा खोल्यो भने नाना प्रकारको शिक्षा, शिक्षकहरूको थुप्रो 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 छ। अनि हाम्रो कान पनि त्यस्तै सुन्नुलाई उत्सुक बन्छ भनेर बाइबलले भनेको छ। गुट्टु टुटु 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 चङ्गाई भयो, गुट्टु टुटु सबैजना चङ्गाई हुन्छ अरे, गुट्टु टुटु टुटु। यीशुले सबैलाई चङ्गाई गर्नु भएन। अहिले मैले सुन्दै थिएँ हालैमा कालिम्पोङ, हाम्रो पहाड कालिम्पोङ दार्जिलिङमा एकजना प्रचारक, एकजना पास्टर हुनुहुन्छ अरे। उहाँले चाहिँ यस्तो प्रार्थना गर्दै हुनुहुन्छ अरे, यीशुले जस्तै म पनि चट्टै निको पार्न सकौँ बिमारीलाई, के अरे मरेकोलाई उठाउन सकौँ भनेर प्रार्थनामा छन् अरे। यस्ता प्रकारको शिक्षाको धुइरो लाग्छ। अनि हामीलाई यदि तपाईँले मेरो अगाडि कसै यहाँनिर कसैले होइन, कसैले चट्टै लङ्गडोलाई हिँडे बनाएन, हामीलाई पनि हो रहेछ गुट्टुटु। बाइबललाई हेर्दैन मान्छे, त्यसलाई हेर्छ। चमत्कार बाइबलमा चिन्ह के को लागि दिएको तपाईँलाई थाहा छ? चिन्ह भनेको के हो? यो चिन्ह आश्चर्य कर्म चिन्ह भनेको नि यता त मैले देखिनँ, तर खास गरी चिन्ह चाहिँ कतिखेर काम लाग्छ भने नि, जस्तै यहाँ यो ठाउँको नाम नाङडालामा पुरुष गिल्ड सेमिनार हुँदैछ। तलबाट आउँदा हामी अहिले त हामी प्रायः आइराखेकोले हामीलाई थाहा छ, तर पहिला पहिला चाहिँ नोटिस बोर्ड हुन्थ्यो, तल काँड देखाएको, नाङडाला पिएफसी यता भनेर काँड देखाएको देख्नु भएको चिन्ह, त्यो हेर्दै आउन अन्त आइपुग्छ ठिकै, चिन्ह हो त्यो। अनि त्यस पछाडि थुप्रो बाटोहरू छ, कुन चाहिँ बाटो जाने जाने, अनि एरो देखाइन्छ यो बाटो जाऊ। चिन्ह अनि चमत्कार बाइबलमा प्रभु यीशुले गरेको चाहिँ परमेश्वरलाई देखाउनलाई हो, परमेश्वरको महिमाको लागि गरेको थियो। अहिले त मान्छेहरू परमेश्वरको महिमाको लागि, त्यसको महिमाको, त्यसको लागि बाइबलमा यीशुको बेलामा धेरैजना चिन्ह चमत्कार हेर्नुको लागि कुद्थ्यो मान्छेहरू, पछि पछि लाग्थ्यो। कतिजना त अरे यीशुसँग हेऱ्यो भने त भात नबोके पनि खानु पाउने रहेछ, 5वटा रोटी र 10वटा के अरे 5वटा 2वटा माछा खानु पाउने रहेछ भनेर मान्छेहरू यीशुको पछि लाग्थे। यीशुकै समयमा पनि, प्रभुको समयमा मान्छेहरू चङ्गाई हुनको निम्ति यीशुको पछि लाग्थे। अनि थोरै थिए जोहरू चाहिँ यीशुको सत्य वचनलाई विश्वास गरेर आउने, मुक्ति पाएर आउने थोरै थिए। त्यसकारण यीशुलाई, प्रभु यीशुलाई त्यो देखेर अरे यीशुसँग बस्दा त आनन्द, शान्ति, खुसी हुने रहेछ, मान्छेले त्यस्तो भावना लिएर एकजना व्यक्तिले आएर यीशुलाई भन्छ, प्रभु तपाईँ कहाँ बस्नुहुन्छ, म पनि तपाईँको पछि लाग्छु नि, तर पहिला मेरो यो काम छ त्यो गर्नु दिइहाल्नुहोस्। अर्कोले पनि त्यसरी भन्छ। प्रभुले यसरी उत्तर, तिनजनाले त्यसरी भन्छ। अनि प्रभुले यसरी उत्तर दिनुहुन्छ, हेर फेउराहरूको प्वाल छन्, लुक्ने ठाउँ छ, चराचुरुङ्गीको गुँड छ, तर मानिसको पुत्र त शिर अडाउने ठाउँ पनि छैन। अनि उनीहरू गए, हेरे, सानो। जब यीशुलाई देखे नि, तब जब यीशुको त्यो कार्यले देखे नि, तब उसले अर्को व्यक्तिलाई पनि यीशु कहाँ लिएर आए। त्यसको मैले भन्नु चाहेको कुरा चाहिँ के हो भने, यो जुन चाहिँ चमत्कारहरू छ ठिक छ, त्यो हुनुपर्छ, तर त्यो चाहिँ त्यसको पछि कुद्नलाई होइन, त्यसले चाहिँ परमेश्वरको महिमाको लागि हो। हाम्रो मण्डलीमा धेरैजना बिमार जाति हुन्छ नि, हुँदैन र? हुन्छ नि, तर त्यो त पास्टरले होइन, परमेश्वरको महिमाको लागि हो। भर्खरै मात्रामा एकजना बिमार हुनुभएको थियो, अनि बिमार हुँदाखेरि एल्डरलाई बोलाएन, पास्टरलाई बोलाएन। त्यो यस्तो यस्तो मान्छे छ अरे नि कालिम्पोङमा प्रार्थना गर्ने, उसले प्रार्थना गरेको त चट्टै जाति हुन्छ अरे, अनि बोलायो, प्रार्थना भयो। अनि मैले भने, बाइबलले त्यसो भनेको छैन है, बाइबलले चाहिँ के भनेको छ याकुबमा, तिमीहरू कसैले दुःख पाइराखेको छ त्यसले प्रार्थना गरोस्, त्यसले प्रार्थना गरोस्। कसै आनन्दित छ त्यसले भजन गाओस्। यदि कसै बिमारी छ त्यसले अर्काको मण्डलीको पास्टर होइन, अर्काको एल्डर होइन, ठिक छ छिमेकी आफन्त हो भने अर्कै कुरा हो, आफ्नो चिनाजानाको मान्छे, आफ्नो परिवारको मान्छे हो भने, तर त्यहाँ भनेको छ त्यसले आफ्नो मण्डलीको धर्मगुरु बोलाओस् अनि प्रार्थना गरोस्। धर्मगुरुले निको पार्छ भनेको छैन, विश्वासको प्रार्थनाले प्रभुले त्यसलाई ओछ्यानबाट उठाउनुहुन्छ। यदि त्यो व्यक्तिले पापै गरेको भए पनि त्यसलाई प्रभुले क्षमा गर्नुहुन्छ, बाइबलले त्यसरी गर्न भन्छ। यस कारणले गर्दाखेरि यस्ता शिक्षाहरूको पछि कुद्नेहरू धेरै छन्, धुइरो लाग्छ पनि धेरै पनि छ। अन्त भइरहेको छ त, अन्त पास्टर अबै त्यसको त भइरहेको छ त। यो बिरियाको मण्डली मात्रै यस्तो यस्तो मण्डली थियो। एक्स प्रेरित 17:11 हेर्नुभयो भने बिरियाको मण्डली मात्रै यस्तो मण्डली जसले जुन बेला प्रभुको वचन उनीहरूले सुन्थे, अनि सुनेर 17मा, प्रेरित 17मा सुनेर 11मा, 17:11मा, अब यिनीहरू र थिस्लोनिकीहरू भन्दा उत्तम थिए, अथवा अब यिनीहरू त थिस्लोनिकीहरू, यो बिरियाको मण्डली थिस्लोनिकीकाहरू भन्दा उत्तम थिए, किनभने यिनीहरूले हृदयमा ज्यादै तयारी भएर धर्मशास्त्र ग्रहण गरे र ती कुराहरू ठिक हुन् कि होइनन् भनेर दिनहुँ धर्मशास्त्रमा खोजी गर्थे। यो मण्डली मात्रै यस्तो मण्डली थियो भन्ने कुरा हामी देख्दछौँ। यस कारणले गर्दा परमेश्वरको अथवा यो जो यो परमेश्वरको वचन छ यसलाई नसहने हुन्छन्, परमेश्वरको सिद्धान्तलाई नसहने हुन्छन्। मानिसहरू ठिक सिद्धान्तबाट अलग भएका छन्, किनकि तिनीहरू सत्य सुन्न चाहँदैनन्। मान्छेलाई जे कुराले फुरुक्कै पार्छ त्यो मात्रै सुन्नु चाहन्छ मण्डलीले। तिमी पापी, तिमीले यो पाप गर्यौ, सुधारको कुराहरू अर्ती दिन हप्काउनु सुन्नु चाहँदैन मान्छेले। भ्रष्ट, फोहोर, अशुद्ध, स्वार्थी छौ तिमी, अनैतिक छौ, अन्याय गर्दैछौ, तिमी अयोग्य छौ भनेर कसले सुन्नु चाहन्छ? जुन चाहिँ परमेश्वरको वचनले हामीलाई भन्छ, सुन्नु चाहँदैन। अनि कसैलाई सुन्नु मन पनि लाग्दैन। तर त्यो चाहिँ परमेश्वरको वचन अनुसार सत्य हो। ठिक सिद्धान्तबाट मानिसहरू हटेका छन्, किनकि उनीहरू सत्य सुन्न चाहँदैनन्। यूहन्ना 8:43, 44, 47मा त्यहाँनिर हामी देख्न सक्छौँ। यस कारणले गर्दा मानिसहरू यस्तो शिक्षकबाट सुन्न चाहन्छन् जसले उनीहरूलाई आफ्नो इच्छा गर्न दिन्छन्। मानिसहरू आफ्नै काम वासनाको अधीनमा रहन चाहन्छन्। मानिसहरू अथवा विश्वासीहरू इमान्दारी हुन चाहँदैनन्, तर आफ्नै चाहनामा जिउन चाहन्छन्, सुविस्तासँग जिउन चाहन्छन्। विश्वासीहरू सबैले आदर गरोस् भन्ने चाहन्छ। अनि यदि परमेश्वरको वचनबाट बोल्नु पर्यो भने त दोष देखाउनु पर्यो, अरे यसले त मलाई आदर गरेन भन्छ।
मान्छे आदर चाहन्छन्, मान्छे इज्जत चाहन्छन्, धन सम्पत्ति सबै कुरा चाहन्छन्। यसै कारणले गर्दाखेरि पावलले गलातीको मण्डलीलाई गलाती 1:6-9, 1:6-9 यसरी भन्छ, म उदेक मान्दछु कि जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनु भयो उहाँबाट तिमीहरू यति चाँडै अरू सुसमाचारतिर फर्किन्छौ। अरे कति छिटो फर्के, यत्रो प्रभुको वचन हामीले तिमीलाई सुनायौँ, तर कति छिटो तिमीहरू तर्केको वचनबाट। अनि पावल आफै उदेक छक्कै मान्छ, अरे कस्तो विश्वासीहरू, यत्रो भन्दा भन्दा पनि विश्वास गर्यो, ग्रहण गर्यो, तर यति छिटो उनीहरू तर्केर गयो। जो अर्को सुसमाचार त होइन, केवल तिमीहरूलाई विचलित गराउने र ख्रीष्टको सुसमाचार उल्टाउन खोज्ने कुनै कुनै छन्, तर जुन सुसमाचार हामीले तिमीहरूलाई सुनायौँ त्यसबाहेक अरू कुनै सुसमाचार हो भने चाहे हामीले चाहे स्वर्गदूतले होस्, जसले तिमीहरूलाई सुनाए पनि त्यो श्रापित होस्। जस्तो हामीले अघिदेखि भनेका छौँ त्यस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसबाहेक अरू कसैले तिमीहरूलाई त्यो प्रचार गर्दछ भने त्यो श्रापित होस्। अथवा जुन सुसमाचार हामीले ग्रहण गरेका छौँ, नयाँ नयाँ आउने कुराहरूमा लाग्ने होइन, तर जुन समाचार हामीले सुनेका छौँ, जुन वचनमा हामीले विश्वास गरेका छौँ, यो वचनमा लागिरहनुपर्छ भन्ने कुरा, यो वचन अध्ययन गर्नुपर्छ, यो वचन सुनाउनुपर्छ, सुन्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। अन्तिम पद म पढेर सक्दैछु। वचन प्रचार गर, किनभने अनिकाल आउँदैछ, वचनको अनिकाल आउँदैछ भन्ने विषयमा म अन्तिम पद पढिकन सुनिरहेको छु, सकिरहेको छु। आमोस 8:11 हामीले हेऱ्यौँ भने त्यहाँनिर वचनको अनिकाल छ, अनिकालको विषयमा छ, वचनको अनिकालको विषयमा छ। वचनको अनिकाल आउँदैछ भनिकन आमोस अगमवक्ताले अघिबाट नै भनिसकेको थियो, किनभने आमोसको समयमा पनि वचनको अनिकाल परेको थियो। वचनको अनिकाल भन्दा यो वचनको अनिकाल होइन, तर ठिक वचन सुनाउने र ठिक वचन सुन्नेको अनिकाल आएको थियो आमोसको समयमा पनि। जुन चाहिँ कुरा तिमोथीको पत्रमा पावलले त्यही कुरा भन्छ, हेर वचन, यो वचन हराउँछ भनेको नि यो त झन् बेसी छापिन्छ, झन् बेसी माध्यमद्वारा आउन सक्छ यो वचन। तर खास वचनको अनिकाल आउँदैछ भनेको चाहिँ वचन, ठिक वचन बाँड्ने व्यक्तिहरू हराउँछ, हराउँदै जाँदैछ, अनि ठिक वचन सुन्ने कानहरू हराउँदै जाँदैछ। सुन्ने कानको अनिकाल आउँदैछ, सुन्ने ठिक वचन बाँड्ने व्यक्तिहरूको अनिकाल आउँदैछ। किन नाना थरीको त प्रशस्तै प्रशस्तै आउँछ भनिकन यहाँ तिमोथीलाई पनि पावलले भन्दछ। त्यसै कारण आमोस 1:11 भन्छ, यस परमप्रभु परमेश्वर भन्नुहुन्छ, हेर यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु। प्रभुले अनिकाल ल्याउनु हुँदैछ। अनिकाल जुन चाहिँ न त अन्नको न पानीको, तर परमप्रभुको वचनको सुनाइको अनिकाल आउँदैछ। सुन्ने कानहरू केमा इच्छुक बन्दैछ? हाम्रो कानहरू ठिक वचन सुन्ने कान, ठिक वचनप्रति हाम्रो इच्छुक बन्दैछ कि हाम्रो कानहरू कि चाहिँ बाहिरका कुराहरू? यस्ता समयमा आउने जब तिनीहरू पक्का सिद्धान्तलाई नसहने हुनेछन्। हाम्रो कान चाहिँ पक्का सिद्धान्त सुन्ने हुँदैछ कि चाहिँ आफ्नो अभिलाषा अनुसारको शिक्षा दिने शिक्षकहरूको थुप्रो लागेको हुँदा उनीहरूको शिक्षा सुन्नलाई उत्सुक बन्दैछ? हाम्रो लागि प्रश्न छ। अनि यहाँ भन्दैछ, जुन चाहिँ न त अन्नको न पानीको, तर परमप्रभुको वचनको सुनाइको अनिकाल हुनेछ। परमेश्वरको वचनको सुनाइको अनिकाल हुनेछ। तिनीहरू परमप्रभुको वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्र र अर्को उत्तरदेखि पूर्वतिर घुमफिर गर्छन्, यता उता हिँड्छन्। अहिले गुरुरुरु गएको जस्तो नि, कोनि कहाँको आउँदैछ वक्ता, गुरुरुरु गयो। फेरि अर्को ठाउँ कोनि कहाँ अगम वक्ता आउँदैछ, गुरुरुरु गयो। त्यस्तै भनेको यता कुद्छ उता कुद्छ, यताउता घुमफिर गर्नेछन् र यताउता दगुरी हिँड्नेछन्, तर तिनीहरूले त्यो वचन पाउँदैन। अनिकाल लाग्यो। छ नि त्यहाँ अगम वक्ताहरू त छ नि, सुन्दैछ नि, वचन त त्यहाँ बाँड्दैछ, तर यहाँबाट बाँडेको छैन।
यसको एउटा दुईटा भागलाई लिएर कुदिरहेको छ अगमवक्ता प्रचारकहरू पनि। त्यस दिन सुन्दर तरुणीहरू र बलिष्ठ तन्देरीहरू तिर्खाले मूर्छा पर्छ। वचनको तृष्णा यति साह्रो बढेर आउँछ, तर छैन त के गर्ने, यता कुदेको छ उता कुदेको छ। अनि यहाँनिर यो आमोस चाहिँ साउथ भनेको इजरायल यतिखेर दुई भागमा थियो। उत्तरलाई इजरायल भन्थ्यो, माथिल्लो भागलाई इजरायल भन्थ्यो, त्यहाँदेखि मुनिको भागलाई यहुदा भन्थ्यो। अनि यो आमोस अगमवक्ता यहुदाको तल्लो भागको तल एउटा सानो बस्ती थियो, त्यहाँको कृषक हो, खेतीवाला हो त्यो मान्छे, पशु पक्षी पालन गर्थ्यो, खेती गर्थ्यो। आमोस त्यहाँको अगमवक्ता हो, त्यहाँको व्यक्ति हो, कृषक हो। परमेश्वरले त्यो मान्छेलाई अगमवक्ता बनाएर पठाउनु यहुदाको होइन, इजरायलको अगमवक्ता, माथिल्लो भागको अगमवक्ता बनाउनु। अनि यहाँ भन्दैछ कि अनिकाल इजरायलमा यस्तो अनिकाल आउँदैछ जुन चाहिँ न त अन्नको न त पानीको, तर परमप्रभुको वचन सुनाएको अनिकाल हुनेछ। तिनीहरू परमप्रभुको वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्र, कुन चाहिँ समुद्र छ त्यहाँनिर इजरायलमा? एकपट्टि गालिलको समुद्र छ, अर्कोपट्टि भूमध्य सागर छ, मेडिटेरेनियन सी छ, अनि बिचमा गालिल छ, गालिल अथवा के भन्छ इजरायल छ। अब यहाँ भन्दैछ यिनीहरू चाहिँ एउटा समुद्रदेखि कता जाँदैछ अरे? अर्को समुद्र जाँदैछ, पूर्वदेखि पश्चिम जाँदैछ उनीहरू। एउटा समुद्र अर्को समुद्र अर्को समुद्र अर्को, पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्व कुदिरहेको छ वचन खोज्नलाई यो यहाँका मान्छे, तन्नेरीहरू, यहाँका मान्छेहरू। अनि त्यहाँ अरू के शब्द चलाएको छ? एउटा समुद्रदेखि अर्को समुद्र वचन खोजी गर्नेछ र उत्तरदेखि पूर्वसम्म जाँदैछ। जानुपर्ने कहाँ हो यिनीहरू? यरूशलेममा मन्दिर छ, दक्षिणमा जहाँ परमेश्वरको वचन छ त्यहाँ जानुपर्ने। यिनीहरू कुद्दैछ, यता कुद्दैछ, उता कुद्दैछ, त्यतै वरिपरि कुदिरहेछ प्रभुको वचन खोज्दै। यिनीहरूको वचन त यहाँ यरूशलेमको मन्दिरमा थियो नि त त्यो समयमा त। मन्दिरमा चाहिँ जुन चाहिँ सन्दुक पुरानोमा सन्दुक छ, सन्दुकभित्र तिनवटा कुरा हुन्थ्यो नि, थाहा छ तपाईँलाई? सन्दुकभित्र तिनवटा कुरा हुन्थ्यो नि। यो पनि अलिकति पढिहाल्नु पर्यो। यो प्रश्न हिब्रू 8:2, सरी 9:2 देखि पढ्दैछु। किनभने मण्डप तयार भएको थियो जसभित्र पहिलो कोठामा चाहिँ सामदान, टेबल र भेटीको रोटी हुन्थे, जसलाई पवित्र स्थान भनिन्थ्यो, तल हुन्थे। अनि अब दोस्रो पर्दाको पछाडि भनेको चाहिँ यीशु मर्दा जुन चाहिँ पर्दा च्यातिएको थियो त्यो पर्दाको दोस्रो पर्दाको पछाडि महापवित्र स्थान भनिने कोठा थियो, जसमा सुनको धुपौरो थियो, सुनले मोडेको करारको सन्दुक थियो, सन्दुक बक्सा सन्दुक थियो सुनले मोडेको, जसभित्र मन्ना हालेको, त्यो भित्र के के हुन्थ्यो त्यो सन्दुक बक्साभित्र? मन्ना हालेको रोटी थियो जो इजरायलीहरूले बाटोमा खाएका थिए, हारुनको कोपिला लागेको लौरो थियो काठको, करारका पाटीहरू थिए त्यो भित्र चाहिँ करारको पाटीहरू 10 आज्ञा मोसाले ल्याएको थियो। यी कुराहरू त्यो भित्र सन्दुकभित्र थिए। व्यवस्था त त्यहाँ थियो, मन्दिरमा त्यतिखेर सुन्नु जानु पर्थ्यो उनीहरू, तर उनीहरू चाहिँ तल गएनन् मन्दिरमा। तर उनीहरू यहाँदेखि त्यहाँ जहाँ प्रभुको वचन पाउँछ त्यहाँ त उनीहरू कुदेनन्, गएनन्। बिरियाको त फर्केर आयो यहाँ भन्दैछ, खोज्यो भन्दैछ। तर अहिलेको विश्वासीहरू चाहिँ वचनमा होइन, तर सुनेको कुरामा, त्यसले यस्तो भन्दै थियो उस्तो भन्दै थियो भनेको कुरामा दगुरिरहेको छ। अब त्यसो हो भने कसरी चाहिँ पर्दैन त अनिकाल, वचनको अनिकाल? अनि यो अनिकाल आउन लागेको छ। यसकारण हाम्रो मण्डलीका, हाम्रो काउन्सिलका हरेक व्यक्तिलाई प्रभुको वचनले यही कुरा भनिरहेको छ, प्रभुको वचन प्रचार गर। यो प्रभु येशू ख्रीष्टको परमेश्वरको यो कडा आज्ञा हो, किनभने प्रभुले हेरिराख्नु भएको छ, प्रभुले नजर राखिराख्नु भएको छ। अनि किनभने प्रभुले हामीलाई यो पापीहरूलाई बचाउने मुख्य उद्देश्य अथवा यो चाहिँ हाम्रो बुलावट हो, प्रभुको वचन उनीहरूलाई पुर्याउने अनि यो पुरा गर्ने हामीलाई बुलावट प्रभुले दिनुभएको छ। अनि तेस्रो अनि अन्तिम कुरा चाहिँ हामीले प्रभुको वचन प्रचार गर्नै पर्छ, किनभने यो चाहिँ वचनको अनिकाल आउन लागेको छ। हाम्रो मण्डलीमा वचनको अनिकाल आउनु हुँदैन। जब हामी यो बोक्छौँ, घरमा राख्छौँ, पढ्छौँ, यसलाई अध्ययन गर्नुपर्छ।
हाम्रो परिवारभित्र, हाम्रो छोराछोरीहरूभित्र वचनको अनिकाल आउनु हुँदैन। हाम्रो परिवारमा वचनको अनिकाल आउनु हुँदैन। हाम्रो मण्डलीमा, हाम्रो काउन्सिलमा वचनको अनिकाल आउन दिनु हुँदैन, किनभने हामीलाई यो जिम्मा दिएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ।